भने के मेवा मन पर्दैन, पाइनएप्पल भनेको।
देशको सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय आजको दिनमा आइपुग्दा पनि प्रवृत्तिमा कुनै सुधार गरिएको भेटिँदैन। त्यसैले गर्दा चाहे त्यो फर्म भर्न होस्, चाहे मार्कसिट लिन, चाहे ट्रान्स्क्रिप्ट लिन होस्, चाहे प्रवेश पत्र लिन नै किन नहोस्, यस्ता ऊर्जाशील जवानहरू यतिखेर पनि आफ्नो अमूल्य समय व्यतीत गरी यो लाइनमा बस्न बाध्य छन्। त्रिभुवन विश्वविद्यालयले प्रविधि मैत्री बनेर यो विद्यार्थीहरूको भविष्यमाथि सुनौलो अवस्था बनाउने आखिर कहिले? दर्शकवृन्द, यो त्रिभुवन विश्वविद्यालयको ट्रान्स्क्रिप्ट फर्म, त्यस पछाडि प्रवेश पत्र लिने स्थान। यो स्थानमा प्रायःसो कुनै बेला सधैँभरि जसो यस्तै गरी भिडभाड हुने गर्छ। त्रिभुवन विश्वविद्यालय प्रविधि मैत्री बन्न नसक्दा अझै पनि विद्यार्थीहरूले आफै उपस्थित भएर चर्को घाममा होस् या पानीमा यो त्रिभुवन विश्वविद्यालयले दिने प्रवेश पत्र लगायतका विभिन्न सेवा लिनको लागि यसरी उपस्थित हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा ऊर्जाशील समय यसै गरी व्यतीत भइरहेको छ। त्यसले देशको समृद्धिमा ठुलै नोक्सान पुर्याएको छ भने अर्कोतिर आफ्नो अमूल्य समय यसरी व्यतीत गर्नुपर्दा ठुलो नोक्सानी भइरहेको छ। अफिसको कार्यमा, घरायसी प्रयोजनमा हुने खर्चिनु पर्ने र ऊर्जाशील समय यसरी लाइन बस्दा बस्दै बितेको छ। आखिर त्रिभुवन विश्वविद्यालयले अनलाइन सेवा सुचारू गरी अनलाइन प्रविधिबाटै यो सम्पूर्ण जुन सरोकार भएका विषयहरू छन् त्यसलाई सम्बोधन गर्ने कहिले? त्यसो त यो लाइन सानोतिनो लाइन होइन। विश्वविद्यालयमा स्नातकोत्तर पढ्ने विद्यार्थीहरू यतिखेर आफ्नो अमूल्य समय यो लाइन बसेरै व्यतीत गरिरहेका छन्। कारण मात्रै एउटै कारण के हो भने प्रवेश पत्र। नजिकै गरेको एक्जामको लागि, परीक्षाको लागि यो प्रवेश पत्र लिनको लागि यो समूह बिहानैदेखि लाइनमा बसेको छ। यो अमूल्य समय यसरी व्यतीत गरिरहनु पर्दा पनि त्रिभुवन विश्वविद्यालयले भने कुनै ठोस योजना अहिलेसम्म ल्याउन सकेको छैन। हामीले पटक पटक यो विकृतिको बारेमा पटक पटक कुरा गरिरहेका छौँ, तर पनि विश्वविद्यालयको प्रशासनले भने अहिलेसम्म सुनेको नसुनै गरिरहेको छ। 21औं शताब्दीमा आइसक्दा पनि अनलाइन सिस्टममा जान नसक्नु त्रिभुवन विश्वविद्यालयको सबैभन्दा ठूलो गल्ती भएको महसुस यतिखेर विद्यार्थीहरूले गरिरहेका छन्। चर्को घाममा यतिखेर विद्यार्थीहरू यसरी लाइन बसिराख्नु पर्दा उनीहरूको आफ्नो व्यावसायिक जीवन समेत धराशायी भएको छ। हामी देशको यस्तै विकृति विसङ्गतिको बारेमा उजागर गरिरहन्छौँ र सरकारवाला निकायलाई ध्यान आकर्षण गराइरहन्छौँ। तपाईँलाई हाम्रो भिडियोजहरू मनपर्छ भनेदेखि सेयर, लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Our news crew